11 कर्णाली।
दर्शक महानुभावहरू हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला। आराम कुशलको कामना सहित आजको विषयवस्तुसँग प्रवेश गर्न चाहन्छु। चिसो समय छ, तर न्यानो कपडा लाउनुहोस्, तातो तातो खानुहोस् र ज्यानलाई अलि स्वस्थ रहनुहोस्, किनभने नवौँ एनबिए कप यही पौषको 11 गतेदेखि 20 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा त्यहाँको कभर्ड हलभित्र हुँदैछन्। त्यसमा हामी उत्साहका साथ भलिबल प्रेमीहरूको लागि हामी महाकुम्भ नै भन्न सक्छौँ। त्यो कुम्भ हेर्नको लागि हामी स्वस्थ रहनुपर्छ है दर्शक महानुभावहरू। आजको जुन मैले यो भिडियो बनाउँदासम्मको रेकर्ड अनुसार 20 टिमको सहभागी रहेको छन्, जसमा महिलातर्फ 8 टिमको सहभागी रहेको छ भने पुरुषतर्फ 12 टिमको सहभागी रहेको छन्। त्यो रिपोर्ट बनाउँदासम्म त्यहाँ खेलाडीहरू हामी देखिएका छैन। अब एक दुई दिन 11 गतेबाट सुरु हुने हो, तसर्थ अब केही दिनमा हामी कुन खेलाडी कुन क्लबबाट खेल्दैछन्, कस्तो खेल्दैछन्, अब त्यो भने हेर्न बाँकी छ साथीहरू। त्यो हेर्नको लागि खेल सुरु भएपछि हामी हेर्न पाउनेछौँ है साथीहरू। त्यसरी नै महिलातर्फ पनि निकै गम्सागम्सी हुने अवस्था देखिन्छन्। महिलातर्फ पनि 8 टिमको सहभागी रहेका छन्। Nepal police club, Nepal army club, Nepal APF club, Everest volleyball club, Chuli Yuva club, Karnali Sudurpashchim खेलकुद परिषद र मधेस युनाइटेड लगायतका 8 टिमको सहभागी रहेको छ साथीहरू। यस 8 टिममा निकै दरबिलोको साथ पछिल्लो समय विदेशी खेलाडीहरू नराख्ने हो भने, आन्तरिक नेपाली खेलाडीहरूले खेलाउने हो भने new Tiptop, new diamond, Nepal police club, APF र त्रिभुवन आर्मी क्लबमा निकै बलियो र स्ट्रङ देखिन्छन्, किनभने त्यसमा नेसनल टिमबाट खेलिसकेका खेलाडीहरूको हामी वर्चस्व देख्न सक्छौँ। यति मात्रै होइन, टिपटप न्यू डायमन्डबाट खेलेका पूर्व राष्ट्रिय खेलाडी प्रतिभा माली पनि त्यस टिममा सहभागी रहेका हामी देख्न सक्छौँ। जस कारणले गर्दाखेरि टिपटप नेपाल यो एनबिएमा निकै बलियो रूपमा हामी भएको देख्न सक्छौँ, किनभने त्यसमा सलिना श्रेष्ठ, सलिना बुढा, प्रकृति नाथ, सुमित्रा रेग्मी लगायतका नेसनल टिममा खेलिसकेका खेलाडीहरू त्यो टिममा देख्न सकिन्छ। त्यसरी नै नेपाल पुलिस क्लबमा पनि सबैभन्दा बलियो टिमको रूपमा हामी लिन सक्छौँ। जसरी नै अनुभवी कमला पुन, उषा भण्डारी, कामना विष्ट, पुनम चन्द लगायतका अनुभवी खेलाडीहरू नेपाल पुलिस क्लबमा देख्न सक्छौँ। त्यसरी नै एपिएफ क्लबलाई पनि निकै बलियो दाबीदारको रूपमा लिन सक्छौँ, जसमा निरुद्ध ठगुन्ना, पूजा चौधरी लगायतका एउटा पछिल्लो समयमा निकै उत्कृष्ट लयमा रहेका खेलाडीहरू देख्न सक्छौँ। त्यसरी नै नेपाल आर्मीमा सोफिया पुन, आरती सुवेदी लगायतका खेलाडीहरू देख्न सक्छौँ। तर समग्रमा हामी के अनुमान गर्न सक्छौँ भने खेल सुरु भएको छैन, तैपनि अहिलेसम्मको सिनारी हेर्दाखेरि Tiptop new diamond, Nepal police र arm force APF, Tribhuvan army club 4 team चाहिँ निकै प्रतिस्पर्धा उपाधिको दाबीदारको रूपमा लिन सक्छौँ। त्यति मात्र होइन, तर सहभागी टिमहरू सबैले उपाधि जित्नको लागि आएको हुन्छन्, तर खेल सुरु नहुँदै हामी भन्न सक्दैनौँ। तैपनि अहिलेसम्मको सिनारी हेर्दा 4 टिम निकै बलियो रूपमा प्रस्तुत र स्ट्रङ भएको देख्न सक्छौँ। र आगामी दशौँ एनबिए पिएम कपमा 6 टिमले सहभागी हुनेछन्। तसर्थ सबै टिमले, सबै क्लबले आफ्नो टिमलाई मजबुत बनाउनका लागि लागिरहेको हामी देख्न सक्छौँ। त्यसरी नै महिलातर्फ पनि उपाधि विजेताले 5 लाख पाउनेछन्, द्वितीयले 2,50,000, तृतीयले 1,25,000 पाउनेछन् भने विधागत उत्कृष्टले 25,000 पाउनेछन् भने विधागत रूपमा 15,000 पाउनेछन्। दर्ता शुल्क सेम पुरुषतर्फै 15,000 रहेको छ साथीहरू। त्यसरी नै पुरुषतर्फ जस्तै महिला विभागीय टिम बाहेक अरू खेलाडीहरूले, बाहिरी टिमहरूले 3 जना बाहिरको खेलाडीहरू राख्न पाउने प्रावधान अनुसार उनीहरूले पनि त्यही अनुसार तयारी गरिरहेको देख्न सक्छौँ। समग्रमा अहिले मैले जुन भलिबल सेक्टरमा लागेर भलिबलको बारेमा अलिअलि बुझेर तपाईँलाई यो जानकारी दिएँ। मभन्दा तपाईँहरू आम दर्शकहरू त अझै विज्ञ हुनुहुन्छ, तपाईँहरू अझै सल्लाह सुझाव दिनुहोस्, अझै सुधार्दै तपाईँहरू समक्ष भलिबल सम्बन्धीको गतिविधि अझै प्रस्तुत गर्नेछौँ साथीहरू है।
अब खेल सुरु भइसकेपछि अझै कुन टिम कति बलियो, कसले जित्ने त्यो भन्ने अनुमान गर्न सक्छौँ। अहिले ठ्याक्कै यही यो टिम यही टिमले जित्छ, यो यस्तो छ भन्न सकिँदैनौँ। तैपनि यसलाई हामीले अपडेट गराउँदै जानेछौँ। अब नेपालको भलिबल अझै विकसित भएको हामी देख्न चाहन्छौँ, अझै विकसित भएको हेर्न चाहन्छौँ। तसर्थ भलिबल प्रेमी दर्शक महानुभावहरूलाई हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला। मैले कुनै कमी कमजोरी कहीँ मिस्टेक गरेको छु भने, मेरो अनुमान फेल गयो भने तपाईँहरूले भन्नुहोला, तपाईँहरूले सुझाव दिनुहोला। तथापि अर्को भिडियोलाई अझै सुधारेर म ल्याउने छु साथी हो। र thank you जतिजनाले हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। र आगामी 2082 साल पौष 11 गतेदेखि 20 गते काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा हुने नवौँ एनबिए कपमा तपाईँहरूलाई हामी स्वागत गर्नेछौँ। हामी भौतिक रूपमा गएर हेर्नेछौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। भलिबललाई माया गरौँ। जय भलिबल, जय खेलकुद। Thank you. अब भने थोरै।
ल हुन्छ, गेम कडा भयो त यार है। 19 19 बराबर। यो त कडा कम्पिटिसन भएछ त यार यो त। ए रिसिभ नै के लिन्छ यार? 21-19, तेस्रो सेट हो, तेस्रो सेट
को यस्तो हावा बाहिरबाट आउँदैछ।
हाम्रो पुन नानी हो। रिसिभै राम्रो दिए पो बल्ल सेटर राम्रो मिलाउँछ त नि यार। 22-19। बाहिरै भाइ जोड्ने, बाहिरै हो।
मलाई त क्यामेरा निकाल्ने लिने नलिने टुङ्गै हो।
आयो आयो भाइ आयो। 23-20 भनेपछि सिधा सेटमा लाने भाइ।
20-20।
24 नै भइसक्यो। पाइएन यार।
खिच न अनि किन ढिलो? ए अब सक्यो भरे यसो पोत्ने होइन है। सक्यो ल। 21को विरुद्ध 25मा तेस्रो सेट जित्यो।